अहिले प्रारम्भिकमा हामीले 15 लाखको एउटा चाहिँ कोष बनाएको छु। यसलाई बिस्तारै अगाडि बढाउँदै हामी जान्छौँ। यसले मध्य प्रदेशका कुनै व्यक्तिलाई खाडी मुलुकमा गएपछि उसलाई केही समस्या पर्यो भने त्यो कोषबाट हामीले चाहिँ व्यवस्थापन गर्ने हामीले सोच बनाएको छौँ। र तपाईँहरूलाई म जानकारी गराउँ, मेरो मन्त्रालयबाट विदेशमा जाने र विदेशबाट फर्केर आएका व्यक्तिहरूको लागि स्वरोजगारमूलक चाहिँ सिपको चाहिँ तालिमको व्यवस्था गरेका छन्। र यसले के हुन्छ भन्दाखेरि यसमा मलाई लाग्छ म यो सर्लाही जिल्लाको एउटा चाहिँ प्रतिनिधित्व गरिरहेको छु, खास गरी मेरो क्षेत्र पनि यही क्षेत्र हो, यो मलङ्गवा सदरमुकामवाला। र यो मलाई लाग्छ सर्लाही जिल्लाका साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब छिटै नै जुन विदेश जाने व्यक्ति हुन्छ तिनीहरूको लागि सिप र के भन्छ भाषाको हामीले तालिमको व्यवस्थापन गर्नेछौँ प्रत्येक पालिकामा। त्यसपछि विदेशबाट हाम्रो चाहिँ सिप सिकेर आइसकेको व्यक्तिहरूलाई स्वरोजगारमूलक कार्यक्रमको लागि पनि यो मन्त्रालयले सपोर्ट गरेर, आर्थिक सपोर्ट गरेर त्यसलाई स्वरोजगारको हिसाब किताबबाट हामीले व्यवस्थापन अगाडि बढाउनेछौँ। र यसमा खास गरी तालिमको सेक्टरमा सिलाइ कटाइदेखि लिएर प्लम्बरदेखि लिएर हाउस वायरिङ विभिन्न कुन हिसाब किताबको कम्प्युटर हो कि के को चाहिन्छ समाजमा तालिम, त्यो तालिमको हामीले व्यवस्थापन गर्न यो मन्त्रालयबाट छिटै मलाई लाग्छ हामीले यो सेवा प्रदान गर्छौँ। र यो मैले चाहिँ पाएको जिम्मेवारीको बारेमा तपाईँहरूलाई मैले जानकारी गराएँ यो श्रमको सेक्टरमा। र यातायातको सेक्टरमा त तपाईँलाई मैले भनिदिएँ, छोटो समयमा एउटा मध्य प्रदेश यातायात व्यवस्था ऐन 2081 जुन लागू भएको छ, यो लागू भएपछि एक वर्षभित्रको लागि चाहिँ जति चाहिँ जरिवाना छ त्यो जरिवानामा 100% छुटको व्यवस्था चाहिँ गरिएको छ। यसको सम्पूर्ण तपाईँहरूले सदुपयोग गर्नुहोला यो सुविधाको। र यति भन्दै तपाईँहरूसँग अन्तिम समयसम्म मलाई बस्ने इच्छा भए तापनि मलाई।
त अब बालिग त भइसक्नु भएछ र यो संस्था बल्ल बालिग भएको छ। एकदम मार्मिक विषय हो यो। र अब यो संस्थालाई कसैले हलाउन सक्दैन, टसमस हुन सक्दैन। यो संस्थाको प्रशासनिक कुरादेखि लिएर कानुनी कुराहरूदेखि लिएर धेरै टाइट छ। टाइट किन छ भने यसको ज्वलन्त उदाहरण म आफैबाट कहिलेकाहीँ मूल्याङ्कन गरेको हुन्छु र अनुभव गरेको हुन्छु, किनकि म यो संस्थाको ऋणी पनि छु। ऋणी पनि म त्यतिकै भएको होइन, एकदम फिल्टराइज गरेरै मलाई ऋण दिनुभएको छ यो संस्थाले। त्यो मानेमा मैले यो संस्थालाई धन्यवादै दिनुपर्छ। किन र पोहोर साल त मैले 4 वर्ष भयो होला मैले ऋण लिएको, चुनावैको बेलामा म ऋण लिएर चुनावमा खर्च गरेको थिएँ। अब महिना महिना म ब्याज तिर्दैछु। सायद अहिलेसम्म एकचोटि मात्रै मैले उपचारको क्रममा दिल्ली हुँदाखेरि एक दिन ढिलो भयो, मैले बिर्सेँ अनि फाइन पनि मैले तिरेँ, बडा अफसोस भयो। तर अहिलेसम्म एकचोटि मात्रै त्यस्तो भएको हो, नत्र म असल ऋणी नै म सायद होला। त्यसले गर्दाखेरि र पोहोर साल मैले म्यानेजर साहबलाई भने, म्यानेजर साहब अलिकता मेरो ऋण थप दिनु पर्यो, मेरो छोराको उपचारमा करोडौँ रुपियाँ खर्च भएको छ, अब बडा गाह्रो छ। उहाँले भन्नुभयो मिल्दैन, गाह्रो छ, नियमले त मिल्दैन। अनि मैले छोडिदिएँ। त्यसले गर्दा।
जिंदगी भर देखते रहे दूसरों का ऐबो हुनर, जब पड़ी अपने बुराइयों पे नजर तो निगाह में कोई बुरा नहीं। हामीले आफूलाई हेर्नुपर्छ। हाम्रो सहकारी संस्था सम्पूर्ण सदस्यहरूको सहकारले, सहयोगले यो गठन भएको संस्था हो। यसमा हामी सबैले आफूलाई यस संस्थाको अभिन्न अङ्ग मान्नुपर्छ। जब संस्थाका कर्मचारीहरू, संस्थाका सदस्यहरू नेपाल सरकारको कर्मचारीसँग तुलना गर्यो भने त्यहाँ रियाक्सन हुन्छ। हाम्रो नेपालमा धेरै च्याउ उम्रे जस्तै धेरै संस्थाहरू खुल्यो सहकारीको नाममा र अहिले हामी हेर्दैछौँ प्रत्येक दिन संस्थामा अरबौँ करोडौँ खरबौँ रुपियाँको घोटाला भइरहेको छ। कुनै नियन्त्रण छैन, सरकारले पनि नियन्त्रण गर्न सकेन, जसको स्वरूप फलस्वरूप जसको परिणाम जनताले भोग्नु पर्यो।
भइसकेको छ। तर मैले चाहिँ यो सहकारीमा लागेको 30 वर्षदेखि यो सहकारीको यो जुन सेवा दिइरहेको छु तपाईँहरूलाई र सेवा लिइरहेको छु, यो 30 वर्षदेखि म आफ्नो आधै जीवन म यो सहकारीप्रति बिताइरहेको छु र यो सहकारी नै हो। तर विडम्बनाको कुरो के छ भने भर्खरै हाम्रो जब यो संस्था अगाडि बढ्न थालेछ, यो आर्थिक मन्दी, कोरोना काल, सबै झेलझाल र मिटर ब्याजीको झेलझाल सम्झिँदै आउँदाखेरि अब नेपाल सरकार पनि सहकारीप्रति एकदम लागि परेको छ। सहकारीहरू कसरी डुबोस् भनेर त्यस्तो भइरहेछ। हाम्रो मन्त्रीजी गइसक्नु भएछ, नभए मन्त्रीजीलाई म हामीहरू लेखेर राखेको थिएँ, तर अब कसलाई सुनाउनु मन्त्रीजी।
र सहकारीको चाहिँ जति सेयरधनीहरू छन् उनीहरूको मार्फतमा रहन्छ, सञ्चालन उनीहरूले गर्ने हो। सम्पत्ति एउटाको जनताको, सरकारले मनमानी गर्न पाउँदैन, यो बेइमानी हुन्छ। त्यस हुनाले यसको कानुनी उपचार पनि खोज्नुपर्ने मलाई लाग्दछ। साथीहरू, मेरो यो 50 भन्दा बढीको अनुभवको कुरा भन्दैछु। हामी लाग्नुपर्छ, छोड्न हुँदैन। धेरै दुःख गरेर जसको ब्याङ्कमा पहुँच छैन त्यस्ता साथीहरूले आफूले परिश्रम गरेर 2 पैसा 4 पैसा गरेर जम्मा गरेको पैसा पनि आफ्नो सुरक्षित नहुने किसिमको कानुन बनाउनु सरकारको यो गल्ती हो। यसलाई सच्याउनुपर्छ, अध्यादेश फिर्ता लिनुपर्छ। होइन भने कानुनमा गयो भने त्यो फिर्ता हुन्छ, अदालत फिर्ता गरिदिन्छ होला। हाम्रो यहाँ वकिल साहेब हुनुहुन्छ, बिहारी मनसुखजी मेरा मित्र हुनुहुन्छ, उहाँलाई यसबारेमा थाहा होला।